पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको यो अत्यन्त पावन समयमा प्रत्येक वर्ष झैँ यसपालि विक्रमसम्म 2082 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा हजुरहरू देश परदेश आफू जहाँ रहे तापनि श्रद्धापूर्वक प्रत्येक दिन दिनको एक एक अध्यायको दरले श्री स्वस्थानि व्रत कथा माघ महात्म्यले सहित भएको श्री स्वस्थानि व्रत कथा श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 23 मा उपस्थित भएका छौँ। हजुरहरू पनि श्रद्धा साथमा श्रवण गरेर धेरैभन्दा धेरैले हामीलाई फोन कल पनि गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ। विशेष हजुरहरू सबै जतिले पनि सम्झिराख्नु भएको छ, विशेष लाइक कमेन्ट गरेर पनि हामीलाई साथ दिनुभएको छ। हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद भन्दै आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला अनि पुष्प छ भने पुष्प चढाउनुहोला, पुस्तकमा छैन भने पनि मैले यहाँबाट पुष्प चढाउँछु, यो नै हजुरहरू सबैको हुनेछ। यही भावका साथमा आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि मनमा नै जयकारा लगाउन सक्नुहुन्छ। लेख्न आयो भने कमेन्ट बक्समा पनि हजुरहरूले श्री स्वस्थानी माताको जय भनेर लेख्न सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय, वैदिक सनातन हिन्दू राष्ट्रको जय, वैदिक सनातन धर्मको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगिन्। बरहीको घर पुगेर भनिन्, मेरो घरमा सप्तऋषि आएका छन्। हे बरही, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको थियो हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान त मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो मलाई थाहा छैन। तपाईले मेरो घरमा सप्त ऋषि आएका छन्, उनलाई खान दिने भन्दा पो यस्तो भएको हो कि? यति भनी लाज मानी तपाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानिन् र मनमा आनन्द मानी पान लिएर घर आइन्। घरमा आउँदा त सप्त ऋषिहरू गइसकेछन्, अरू केही नभए पनि यही पानले भए पनि ऋषिहरूको आतिथ्य गर्नेछु भनेको त म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहिछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार नै पौष शुक्ल पूर्णिमादेखि अघिल्लो दिनमै हात खुट्टाका नङ्गा काटी स्नान गरी पवित्र भई पौष शुक्ल पूर्णिमाको दिनदेखि एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा भगवान श्री महादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट, चर्खा, उइटा, धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्र ज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर च्याउन लागे र बिछौना, उइटा, चर्खा, धनु सामुन्नेमा राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर उनीहरूले भने, ती केटाकेटीहरूले भने, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरेकी मैले र त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा गर्दै श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन। बेलैमा पानीहरू पर्न लाग्यो र धर्म हुँदै बढ्दै गइसकेपछि त्यहाँनिर जमिन पनि उर्वरा हुँदै गयो, नगिचै घाँसहरू पाइन लाग्यो, गोमालाई पनि अन्नद्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई श्री महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर्नुहोस्। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर्नुहोस्। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी श्री महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठिन् र उठेर बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? यसरी सोधेपछि अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने र रुखमनि गएर हेरे, त्यहाँ हाडखोड रहेछ। त्यो बटुलेर बटुली गङ्गा नदीमा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झे। घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिए र घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तपाईले मलाई अनाथ तुल्याई एक्लै छाडेर कता जानुभयो? हे नाथ, तपाई जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस्। तपाई बिना म यो जीवन कसरी राखौँ? यति भन्दै मूर्छा परिन्। मूर्छा परेर भूमिमा ढलिन्। केही समयपछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ, जन्मेपछि नमर्ने को छ र? जन्मेपछि जो पनि मर्दछ। हे माता, एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे अथवा बुहारी कहाँ गइन्? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला, यानि कि खान पिउन पनि हजुरहरूलाई कष्ट भयो होला, कसले के दियो होला र खानुभयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरिन् र धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक पनि लाग्यो होला, अहिले खानेकुरा खा भनी खान दिइन्। खाइसकेपछि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईको छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू हाम्रो घरमा आए र यहाँ आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता पनि नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरे र यसरी पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पनि पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातकाल भयो र नवराजले भने, हे माता, अब म गण्डकीमा गङ्गा स्नान गरेर आउँछु, गण्डकी नदीमा गएर गङ्गा स्नान गरेर आउँछु। यति भनी नवराज गए अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति नवराजले गरे। यसरी पूजा र स्तुति नवराजले गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट हुनुभयो। जय बोलौँ हरिहर भगवानको जय। हरिहर भनेका, हरि भनेका उनै श्री हरिनारायण र हर भनेका भगवान शिवजी एउटै बनेर उहाँहरू हरिहरको रूपमा प्रकट हुनुभयो र भन्नुभयो, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी अत्यन्त प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्।
हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। अब त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश हुन्छौँ र त्यसै हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास। यति भनी वरदान दिनुभयो। कसले? हरिहर भगवानले। यति भनी हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थि माला धरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वैत्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। अर्थात् हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने। हरि कस्ता हुनुहुन्छ? श्रीहरि वनमाला आदि लगाउने र हातमा शङ्ख लिने हुनुहुन्छ। को? श्रीहरि। अनि हर कस्ता हुनुहुन्छ? कपाल खोपडी लिने, अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने वृषभ अर्थात् साँडे र गोरु वाहन भएका। भगवान हर कस्ता हुनुहुन्छ? वृषभ वाहन भएका हुनुहुन्छ। हरि कस्ता हुनुहुन्छ? श्रीहरि गरुड वाहन भएका हुनुहुन्छ। तीन र दुई नेत्र भएका श्री महादेव तीन नेत्र भएका हुनुहुन्छ। श्रीहरि उनै नारायण दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने। यता भगवान श्रीहरिले नारायणले बलिको यज्ञ मथन गर्नुभयो भने यता भगवान श्री महादेवले दक्षको यज्ञ मथन गर्नुभयो। श्रीवत्स र गङ्गाले शोभित हुने भगवान श्रीहरि शिव श्रीवत्सले शोभित हुनुहुन्छ भने यता भगवान श्री महादेव गङ्गा शिरमा धारण गरेर शोभित हुनुहुन्छ। पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्, म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्, हरिहर दुवैमा चित्त लागोस्, एउटामा मात्र होइन। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भए र सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस् नि, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति आफ्नी महतारीले माताले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त नवराजले सुनाए। यसरी वृत्तान्त सुनाई भन्दछन्, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा पनि प्रसन्न भइन् र प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखी दिएकी छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र भनिन्, हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरी अब लावण्य देश जान भनेर हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम गोमा स्वस्थानी व्रत कृत वर्णनम नाम त्रयोविंशोऽध्यायको हजुरहरूले कथा श्रवण गर्नुभयो। अब पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वरी।